हेलो गाइस, स्वागत छ मेरो न्यू भिडियोमा। म चाहिँ अहिले शिलङमा यता डिटिओतिर छु। यहाँ चाहिँ सबै अफिस लाइनहरू छन्। म र भाइ भएर यहाँ दबाई लिन आएको थियौँ आज। मलाई र यो भाइलाई दबाई लिन आएको। यहाँ अगाडि दबाई सबै लिएँ मैले, पानी आएको छ, गाडी पनि आइपुग्यो अरे हामीलाई लिनलाई। यहाँ चाहिँ सबै अफिस लाइन मात्रै छ जति देखे पनि। शिलङमा धेरैले भन्नुहुन्छ खालि जङ्गल छ, जङ्गलको बिचमा एउटा एक दुईवटा घर छन् भनेर। यो चाहिँ यतापट्टि धेरै जस्तो ठुल्ठुला बिल्डिङहरू अफिस लाइनहरू मात्रै छ। यहाँ झुप्ला झुप्री देख्न पाइँदैन। यो चाहिँ शिलङको एकदम फेमस ठाउँ हो, यो अफिसहरू हुने। यहाँ चाहिँ सबै अफिसहरू, यो डिटिओ, यो अगाडिको, यहाँ अगाडिको यो देखिने यो डिटिओ। यहाँ तल एजी छ। यता माथि आएको हामी यो दबाई लिन माथि आएको थियौँ। यहाँ ठुल्ठुलो अफिसहरू मात्रै छन् शिलङमा। फरेस्टर अफिस, ठुल्ठुलो जुन पनि पोस्ट अफिस यही लाइनमा छ। ब्याङ्कहरू सबै यही लाइनमा मात्रै पाइन्छ। यहाँ चाहिँ ठुल्ठुलो काम पर्दाखेरि, ठुल्ठुलो कामहरू पर्दा ठुल्ठुलो अफिसहरू आउनु पऱ्यो भने यहाँ आउन पाइन्छ। यो तलको एजी हो, यो देखिरहेको एजी हो। एजी मतलब एकाउन्टेन्ट जेनरल। यहाँ त अगाडि फरेस्ट अफिस छ, उहाँ अगाडिको फरेस्ट अफिस हो। शिलङमा चाहिँ यो लाइनमा चाहिँ अफिसहरू मात्रै छन्। हामी पनि बेला बेलामा यस्तो काम पर्दा, ठुल्ठुलो काम पर्दा आइन्छ, नत्र त्यस्तै झ्याप्पै यता आउने काम त पर्दैन। आज पानी आइरहेको थियो, पानी आइरहेको छ यता। त्यही भएर हामी चाहिँ अब गाडी आउँदैछ अरे, गाडी कुरेर बसेको, अझै आइपुगेको छैन गाडी। अघि 3 बजीतिर आएको, अहिले 4 4:30 भयो होला। मौसम पनि यस्तो भइरहेको छ शिलङमा। यहाँबाट जहाँसम्म हेर्न सक्यो त्यहाँसम्म अफिस लाइन छ। त अगाडि नै सबै अफिस लाइन छन्। त्यता यो अगाडि नै अफिस लाइनै हो सबै। जहाँसम्म देख्यो त्यहाँसम्म अफिस लाइन छ। अनि अगाडि बजार पुगिन्छ यहाँबाट अगाडि शिलङ बजार। यहाँबाट पनि छ एउटा बाटो यता जाने। हामीले चाहिँ यहाँ कुरेर बस्ने गाडी। यहाँबाट यता माथि एउटा बाटो जानु छ, यहाँबाट उता माथि कता पुगिन्छ खै मलाई त्यति राम्रोसँग थाहा भएन। यता चाहिँ अफिस लाइनै छन् सबै। यताबाट चाहिँ बजार पुगिन्छ। यहाँबाट हामी गाडीमा चढिसक्यौँ। अब यहाँबाट घुम्दै घुम्दै शिलङतिर जाने हो हामी चाहिँ बजार हुँदै। अहिले चाहिँ हामी यहाँ ट्याक्क सोनम राखेको ठाउँमा आइपुग्यो। सोनम को भन्नुहुन्छ भने अस्ति भर्खरै सरामा जुन केटालाई मारी, राजा राजवंशीलाई मारेर गई, त्यसैलाई यहीँ राखेको छ शिलङको। यहाँ सिभिलको थोरै पछाडि हामी सिभिलको त्यहाँ पुग्न थाल्यौँ। अब यो बिल्डिङको थोरै माथिपट्टि राखेको छ, ट्याक्कै कहाँ भनेर त मलाई पनि थाहा छैन, तर यहीँ राखेको छ भन्ने चाहिँ जानकारी मलाई पनि थाहा भएको। हामी चाहिँ ट्याक्क अब सिभिलमा आइपुग्यौँ। यो सिभिलको गेट पनि देखिन्छ एकछिनमा। ल हेर्दा हेर्दै सिभिलको गेट पनि आइयो। यो चाहिँ सिभिल हस्पिटल हो, शिलङको सबैभन्दा ठुलो हस्पिटल भन्न पनि मिल्छ, सरकारी हस्पिटल हो। यहाँ चाहिँ सबैजना उपचार गर्न के गर्न यहीँ आइरहेको छन्। र भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने लाइक गरिदिनु अनि सेयर पनि गर्नु सबैले। मेरो भिडियो चाहिँ कसैले पनि सेयर गर्नुहुन्न, सेयर गरिदिनु, सहयोग गर्नु, सेयर गरेर अनि कमेन्ट पनि लेख्न नभुल्नु एउटा। अब यहाँबाट हामी सिधै बजार जाने हो। ल हेर्दा हेर्दै हामी चाहिँ बजार आइपुग्यो। यहाँ तल चाहिँ गाडी खाना हो। यहाँबाट अब हामी चाहिँ गाडी खानातिर गइने, यता बजारतिर घुस्ने हो। जिप स्टेसन जान पऱ्यो पहिला, जिप स्टेसन गएर जिप स्टेसनबाट तल गाडी खाना गइन्छ। यो चाहिँ ट्याकट्याकी नाम के हो भने मलाई पनि त्यत्तिकै नै थाहा छैन, किनकि म यहीँ जन्मेर यहीँ हुर्के पनि त्यति राम्रोसँग नाम चाहिँ मलाई पनि थाहा छैन। अब हामी भनेको गाउँघरमा बस्ने मान्छे, बजारतिर कहिले कसो आइन्छ यसो घुम्दै, त्यही भएर नाम चाहिँ ट्याक्क ट्याक्क मैले पनि भन्न सक्दिनँ। तर यो चाहिँ थाहा छ मलाई के हो भने यहाँ चाहिँ हामी गइराखिन्छ, बजार गयो भने यहाँ ट्याक्कै गइन्छ, किनभने यहाँ हाम्रो अब सामानहरू ल्याउने, चापट सापट ल्याउने, दानाहरू ल्याउने ठाउँ यही हो। यो चाहिँ जिप स्टेसन भन्छन्। पहिला पहिला अब जिपहरू धेरै हुन्थ्यो मेघालयमा, सबैभन्दा धेरै जिप हुन्थे, अझै पनि छन् जिप त। भए पनि पहिला पहिला सामानहरू ल्याउनलाई यताउता गर्नलाई सबै यहीँ लाइन लिएर बसेर अनि यहीँ पार्किङ बस्थे, त्यही भएर जिप स्टेसन यसलाई भन्ने कारण त्यो हो। हामी जिप स्टेसन कटिसक्यो, अब चाहिँ मेन बजारमा आइयो। यहाँ सबैजना आउनुहोस्, जो जो शिलङ एकचोटि आउनुभएको छ त्यो यहाँ पक्कै आउनुहोस्। नेपाली बोल्दा बोल्दै कोही कोही बेला मिस्टेक पनि हुन्छ होला, त्यही भएर गल्ती भए माफ गरिदिनु। यो चाहिँ मेन बजार हो एकदम शिलङको हाइएस्ट बजार यही हो। अब यहाँबाट चाहिँ तल हामी गाडी खानातिर लागेको गाडी राख्नलाई। यो शिलङ चाहिँ कहाँ हो भनेर मलाई धेरैजना सोध्नुहुन्छ। शिलङ भन्ने एउटा इन्डियाको स्टेट हो। यो स्टेट चाहिँ मेघालय भन्ने स्टेट हो इन्डियाको। यो चाहिँ शिलङ भनेर यो चाहिँ बजारको नाम हो। राजधानी चाहिँ शिलङ हो। स्टेटको नाम चाहिँ मेघालय हो। हामी चाहिँ हुर्केको, यहीँ जन्मेको गोर्खालीहरू धेरै छन् यहाँ चाहिँ। गाडीखाना होस्, धेरै जग्गा छन्। अनि यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई मलाई पनि सहयोग गर्नु, सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ भनेर। शिलङ चाहिँ हामी जन्मेको, यहीँ हुर्केको ठाउँ, हाम्रो ठाउँ यही हो। अनि हामी ट्याक्क अलि गाडीखानामा आइयो। धेरैजना त बजार शिलङ आउनु छ भने त्यो ठाउँ चिन्नुभयो पनि होला कुन ठाउँ हो भनेर। म बोल्न जानै जानिनँ, कस्तो भयो के भयो भिडियो, सपोर्ट गरिदिनु। अब सुधार गर्न भन्नुहुन्छ भने सुधार भनेर लेखिदिनु। ल आज ब्लग यति नै, फेरि भेटौँला अर्को ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु